चाहिँ गर्ने व्यक्तिहरू अझै पनि छन्।
छन्, हुनुपर्छ, हुनु पर्यो नि, नत्र भने त अब के नेपाल सरकारले माया गर्नुपर्ने हो? हामीले यो देशको नेपाली जनतालाई बाहिर विदेशमा काम लाउन पठाइसकेपछि त्यहाँ अलपत्र पर्यो भने, खान पाएन भने, बाटोमा बिजोग भयो भने, जेलमा पर्यो भने, अथवा उसले कामै पाएन, कसैले थुन्छ भने, हान्छ भने, कुट्छ भने त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ पर्दैन? राज्यले लिन पर्यो कि मेन पावरले लिन पर्यो? अब लिँदै लिँदैन भने त मैले यस्ता गतिविधि देखेर अलपत्र परे पनि, जेल परे पनि, बाटोमा बसे पनि, खान नपाए पनि, बिरामी भए पनि मतलब नगर्नेको कारण हात ठाडाइसक्यो रुपक बाँसुरीले त विदेश जान्न अर्का देशमा काम गर्नको लागि, तर घुम्न जाने पर्यटक बनेर, जसरी अर्का देशको जनता हाम्रो देशमा चाहिँ पर्यटक बनेर आउँछन्, उनीहरू एउटा क्यामेरा लिन्थ्यौँ बोकेर मस्त घुमेर 10,000 पर्ने रुममा बस्छन्, 10,000 पर्ने चिज एकै दिन खान्छन्, होइन?
त्यो त व्यापार भयो त, नेपालको झन् आर्थिकको लागि त सहज भयो, आर्थिक उन्नतिको लागि नेपालको एउटा व्यापार भयो त झन् राम्रो भयो त। तर नेपालीहरू यति बेला विदेशमा बेचिएका छन्, अल्पत्र परेका छन्।
त्यसो भए हामी पनि अर्का देशमा गएर व्यापार गर्न काम गर्न जाँदैनौँ, हामी पनि घुम्न जान्छौँ।
होइन, पाउनुभयो त, व्यापार भिसामा पाउनुहुन्छ त तपाईँ, दुबई जानुहोस्, कतार जानुहोस्, होइन बिजनेस भिसामा,
भिजिट भिसामा भन्नु न, त्यहाँ बिजनेस भिजिट भ्रमण
भिजिट भिसामा गएर तपाईँले व्यापार गर्न पाउनुहुन्न।
होइन भने घुम्न जाने भन्दैछु त मैले, व्यापार गर्न कहाँ जाने भनेको छु त, म घुम्न जाने भन्दैछु।
होइन, घुम्ने कुरा कहाँबाट आयो? मैले तपाईँलाई केही दिनदेखि अल्पत्र परेको युवकलाई उद्धार गर्नको लागि तपाईँको
घुम्ने कुरो कहाँबाट आयो भने म काम गर्न जाँदैछु भने उता देशमा मैले भने जस्तो काम पाइनँ, खान पाइनँ, बिमारी पर्दाखेरि मलाई खान दिएन, बस्न दिएन, अलपत्र परी थुनिन पर्यो, कुटे खानु पर्यो भने म जान्न, घुम्न जान्छु बरु काम गर्न जान्न भनेर यसरी कुरा आएको हो नि त। बुझ्नुहुन्न तपाईँले? अलि राम्रोसँग बुझ्नु, मेरो कुरा भनेको अलि ध्यान दृष्टिले बुझ्नुपर्छ। के भन्दैछ यसले, बाँसुरीले के भन्दैछ भन्ने कुराले अलिकता दिमाग फराकिलो बनाएर बुझ्नुपर्छ।
त्यसो भए मैले बुझ्न खोजेको चाहिँ जो अल्पत्र परेको युवकको प्रक्रिया के भइरहेको छ, कहिले उद्धार हुँदैछ, अर्थात् बाटोबाट उद्धार गरेर टोलीहरूले लगेर एक ठाउँमा राखेर
कपालै काटिरहेको भिडियो नै आइसक्यो त, सार्वजनिक भइसक्यो त, अब ढुक्क भयो भने अब आज होस् भोलि होस् पर्सि होस् निपर्सि होस् प्रक्रिया मिलाएर आउँछ नि त। प्रक्रिया त मिलाउनु पर्ला अर्का देशमा गएपछि, त्यो प्रक्रिया सिस्टम मिल्दै मिल्दै गएपछि भोलिको दिनमा अब एउटा तपाईँको उद्धार गर्ने टोलीले भेटिसकेपछि उहाँ आउनुहुन्छ भने त ढुक्क छ नि, अब अलपत्र परेनन्, बेपत्ता भएनन् भन्ने कुरा हो नि त।
होइन, मेरो प्रश्न त्यो मात्रै होइन, विदेशबाट आउनुभयो, नेपालमा आएर फेरि सडकमै छाडिन्छ कि घरसम्म पुर्याउने वातावरण पनि बन्छ?
के नेपालमा आएपछि त आफ्नो घरमा आएपछि आँगनमा आएको जस्तै भएन भने एयरपोर्टबाट झरिसकेपछि त लड्दै पढ्दै मान्छेले चिने नचिने उसको होस हवासै नभए पनि उसलाई घर पुऱ्याउने माध्यम त हामी बन्दैनौँ भने तपाईँ बन्नुहुन्न, सबैले पुऱ्याइहाल्छ नि। तालपरि हामी बोलाउँछौँ फोन गरेर, ल तपाईँको मान्छे आइपुग्यो लिन आउनु होला, तपाईँलाई पो वास्ता छैन होला, तपाईँलाई पो वास्ता छैन होला।
होइन, काठमाडौँ
ल यसैलाई तपाईँलाई भनेर उदाहरण दिएको है, मैले यो उदाहरण दिनु खोजेँ, तपाईँलाई आरोप पनि लगाएन, किनभने तपाईँलाई वास्ता भएर नै तपाईँले यो भिडियो बनाएर सार्वजनिक गर्नु भइरहेको छ भन्न खोजेको।
हो।
त्यो घर परिवारको अब हामीले बाबुआमासम्म त पुगे छैन नि त, त्यो बाबुको बिचरा, त्यो बाबुको घर परिवार आफन्त को को हुनुहुन्छ, अब उसको दाइ छ कि छैन, भाइ छ कि छैन, छोराछोरी छ कि छैन, दिदीबहिनी छ कि छैन, एक्लो होला बिचरा। त्यो बाबुआमालाई त पीडा छ नि त, भेटाउन पाए, कतिखेर देख्नु पाए, अलपत्र परे पुगिसक्यो खबर, आफन्तले थाहा पाइसके होइन, उनीहरू त दौडेर पुगेर लिन आइहाल्छन् नि। तर हामीले नेपाल आउने बाटो बनाइसकेपछि, यहाँ झारिसकेपछि
होइन, नपुगेको खण्डमा काठमाडौँमा अल्पत्र परेका धेरै दृष्टान्त पनि त छन् त। विदेशबाट आएका एयरपोर्ट छेउमै अल्पत्र परेका व्यक्तिहरूको उद्धार पनि त गरेका छौँ हामीले कहिलेकाहीँ। त्यो क्यामेराको दृश्यमा त तपाईँ प्रष्ट रूपमा देख्नुहुन्छ।
छ।
अहिले जो अल्पत्र परेका युवक हुनुहुन्छ देवराज, उहाँ पनि त्यही अवस्था पर्यो भने फेरि उद्धार त गर्ने, काठमाडौँ ल्याएर छोड्यो भने फेरि अर्को अपमान भएन मानवताको?
होइन, यस्तो तपाईँको काटेर खाने छोराछोरी र यत्तिकै खेर फ्याँक्ने धन कसैलाई नै हुँदैन। बुवा आमा छन् अथवा आफन्ती भइसकेपछि लिन जसरी आउँछन् अलपत्र पर्ने हुँदैन। बरु उहाँलाई ट्रिटमेन्ट के, उहाँलाई समस्या छ भने, स्वास्थ्यमाथि समस्या छ भने बरु औषधि उपचार कसरी गर्ने, कहाँ राखेर गर्ने भन्ने कुरामा चाहिँ हामीले जानुपर्छ, सोच्नुपर्छ। आफन्तले घर परिवारले सक्दैनन् भने बिचरा कमाउन गएको हुन्, अब उनले कमाउँदाखेरि उनको घर परिवारलाई हुन्थ्यो, तालपरि राज्य सरकारलाई पनि रेमिटेन्स हो कि के आउँछ भन्छन् नि, सबैले फाइदा त लिन्थे नि त, उनले काम गरेर पैसा कमाएर पठाइराखेको भए। अब अहिले उनले काम गर्न सकेनन्, उनका स्वास्थ्य स्थिति ठिक भएन भनेर हामीले मतलब गर्ने, बेमतलब गर्ने, वास्तै नगर्ने, ऊ यस्तो उस्तो भनेर हेला गर्नेमा त जानुहुन्न नि। म त तपाईँको रोडको मान्छे होस् अथवा बिल्डिङको मान्छे होस् अथवा जोसुकै होस्, सबैलाई समान देख्ने, सबैलाई राम्रो गर्नुपर्छ, सबैलाई खान बस्न लाउन मजाले मिलाउनुपर्छ भन्ने मान्छे हो। त्यही भएर अल्पत्र पर्ने भन्नेमा त जानै दिन भएन, जानै दिन भएन।
अब नेपाली युवाहरू विदेशमा धेरै अल्पत्र परेका छन्, केही मात्र मिडियाको अर्थात् क्यामेराले कैद गरेर सार्वजनिक हुन्छन् र उद्धार पनि हुन्छ। विदेशमा त्यस्ता व्यक्ति पनि रहेछन् जसले अल्पत्र परेका नेपालीलाई उद्धार गर्नुभयो। के भन्नुहुन्छ ती समूहहरूलाई अर्थात् ती युवाहरू मनकारी हुनुहुन्छ? एउटा रगतको नाता भन्दा नि भावनाको नाता त उहाँहरूले वहन गर्नुभयो नि।
मान्छेहरूमा तपाईँको करुणा रस पनि हुन्छ हजुर, कसैमा दया मायाको भाव पनि हुन्छ नि, सबैमा नराम्रो भाव मात्र हुन्छ भन्ने छैन। उहाँहरूको त अब जति उहाँहरूले राम्रो गर्नुभयो, अरूलाई राम्रो सोच्नुभयो, जस्तो रुपक बासुले अरूलाई राम्रो सोचेको कारण मलाई राम्रो भइरहेको छ। मैले अरूलाई नराम्रो सोचेको भए अथवा मेरो दिमागै नराम्रो, मनै नराम्रो भए चाहिँ मैले दुःख पाउँथेँ भने जस्तै उहाँहरूले सहयोग गर्ने भावना राख्नुभयो, मद्दत गर्नुभयो, हेल्प गर्नुभयो, उद्धार गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि त्यसै गरी अरूले भलो गरिदिन्छन् भनौँ, अथवा माथिबाट के भगवान्ले उनीहरूलाई राम्रो राम्रो मती सिकाइराख्छन् के।
तपाईँको जस्तो सोच र त्यो विदेशमा जसले उद्धार गर्नुभयो, सहयोग गर्नुभयो एउटा युवालाई, ती व्यक्तिहरूको जस्तो सोच नभइदिएको भए ती व्यक्तिको अर्थात् अहिले जो अल्पत्र पर्नुभएको युवा सम्भवतः नेपाल नआउन पनि सक्थे।
अब सिस्टम त छ त हजुर, हो नआउन पनि सक्थे। अब सिस्टम त छ, राखिदिएको छ, दूतावास भन्ने राखिदिएको छ त, दुबईमा पनि होला नि त नेपाली दूतावास त। अब मैले त नेपाली दूतावासले पनि मद्दत गर्नुपर्छ, हेल्प गर्नुपर्छ ल्याउनुलाई भने अलिअलि हात त दियो होला नि अहिले मिडियामा आइसकेपछि। तपाईँको यो दूतावास बसेको कारण किन? दुबईमा नेपाल सरकारको दूतावास बन्यो भने नेपालीहरूलाई केही दुःख पीडा यताउति परेको छ कि छैन हेर्न, अथवा परेकोलाई उद्धार गरेर यता नेपाल पठाउन, अथवा नेपालीहरूको समस्याको लागि हो नि त बसेको। अमेरिकन दूतावास यहाँ नेपालमा किन बस्यो? अमेरिकन व्यक्तित्वहरूलाई केही अप्ठ्यारो पर्यो, यताउति पर्यो भने त्यो हेर्नलाई हो नि त। त्यस्तै हो, फाइदा बेफाइदा हुन्छ नि त। अब उनीहरूले गर्नु पर्थ्यो, गरेन। अब हाम्रो नेपाली दाजुभाइहरूले मतलब गरे, त्यो खुसीको कुरा हो, रमाइलो हो। अब यस्तो अल्पत्र त तपाईँले भने जस्तो कति छ कति, कोही हिसाब नै छैन, लेखाजोखा नै छैन। कोही रातो बाकसमा मरेर पनि आएछन्, कोही थुनिराखेका होलान्, कोहीले कुटे खाइरहेका होलान्, कोही जागिरै नपाएर तडपेर तपाईँको कामको खोजीमा होला, कोहीले अब 1000 रुपियाँ पाउँछ तलब भनेर पठाउँदै गर्दाखेरि 200-300 पाइरहेका होलान्। तनावै तनाव छ। सकेसम्म विदेश रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिनु ठिक के। विदेशै नजाऊ भन्ने मान्छे हो म चाहिँ। कसैलाई पनि विदेश नजाने, मरे पनि गरे पनि जे गरे पनि कर्म सर्म यताउति यही देशमा काम गर्ने, खान बस्न लाउन यताउति राज्यले पुर्याइदियो भने राज्यले मतलब गरेन। त्यही भएर मैले चाहिँ यो भिडियोबाट यो कुराकानीबाट के पनि भन्न चाहन्छु भने तपाईँहरू विदेश मात्र नदेख्नु, विदेशमा पैसाको बोट हुँदैन, अप्ठ्यारो यस्तै पर्छ। आज देवराज भाइलाई पर्यो, भोलि अरूलाई पर्ला, कतिलाई परिरहेको पनि छ। यही नेपालमा केही गरौँ, नेपालमा केही गरौँ। तपाईँहरूले बाटो देख्नु भएको छैन नि, रुपक बाँसुरी छ, हजारौँजना दसौँ हजारजना आए पनि टक्क 10,000 20,000 50,000 लाख 2 लाख 3 लाख 5 लाख कति कमाउनु, एकै दिनमा बाटो देखाइदिन्छु। तर हिँड्ने काम चाहिँ तपाईँहरूको हो।
अब अहिले तपाईँ आफै समाजसेवी भएको हिसाबले ती उद्धार गर्ने समूह ती युवाहरूलाई के भन्नुहुन्छ? एकदम आत्मैदेखि
मैले त दुईचोटि भनिसकेको होइन र फेरि तिनचोटि भन्ने।
तिनचोटि भन्ने।
अब आत्मैदेखि तपाईँहरूले आज एउटा भाइलाई देवराजलाई गर्नुभयो, भोलि अरूलाई अप्ठ्यारो पर्ला, सबैलाई सर सपोर्ट सहयोग गर्नु होला, उहाँहरूलाई पनि ताल परे भोलिको दिनमा सबै मिलेर सर सपोर्ट सहयोग गर्नुपर्छ भन्न चाहे।
त्यस्ता व्यक्तिहरूलाई समाजले
उहाँहरूको कार्यलाई चाहिँ हामीले के यो फेरि सर सपोर्ट भनेर के भनेर लाग्ला नि त तपाईँलाई भन्न खोजेको, उहाँहरूले गरेका कार्य चाहिँ हामीले मिडियामा हौसला प्रोत्साहन जाने तरिकाले कसले गर्यो, कसले गरे, किन गरे भन्ने तरिकाको यस्तो यस्तो के के हुन्छ नि, जसले काम गर्छ उनीहरूलाई त देखाइदिनु पऱ्यो नि त। राम्रो काम गर्ने नि छैन है, दुबईमा बसेर यस्तो गरेर नेपालीले भनेर त्यो चाहिँ मिडियामा प्रोत्साहनको तरिकाले हामीले भिडियोहरू बनाएर सार्वजनिक गर्नुपर्छ।
होइन, यस्तो समूहहरूलाई राज्यले कहिलेकाहीँ प्रोत्साहन स्वरूप विभिन्न कार्यक्रमले सम्मान गर्यो भने अझ धेरै प्रोत्साहन मिल्थ्यो होला।
भइहाल्छ। कसलाई यहाँ मतलबै छैन भने तपाईँको मतलब गर्दैन, मेरो मतलब गर्दैन, कसैको मतलब गर्दैन। यहाँ त नजिक नजिकको हुनु पर्यो के, नजिक नजिकको आफन्तवाद, नातावाद, कृपावाद हेर्ने भयो के। अब घर परिवारको फ्यामिलीभित्र अथवा फ्यामिली बाहिरको नजिक नजिकको आफन्तलाई मात्र हेर्ने भयो, अरू त मरोस् बाँचोस् खाओस् नखाओस् त्यो मतलबै कसैलाई छैन। यहाँ यो नेपालमा त अझ भन्ने भने त बाउले खाँदा छोराले हेर्ने, छोराले खाँदा बाउले हेर्ने भने जस्तो हुन थालिसक्यो, स्वार्थी समाज बन्न थालिसक्यो। पहिला पहिलाको जस्तो नै छैन तपाईँको। त्यति भए त के मजा हुन्थ्यो त, सम्मान गर्थे त। कोही किसानलाई सम्मान गर्ने, कोही इन्जिनियरलाई, कोही पाइलटलाई, कोही केलाई, होइन, कोही कलाकारलाई, कोही मिडियाकर्मीलाई, त्यस्तो गरिदिए अति उत्तम हुन्थ्यो। तर यहाँ त छैन। अझ काम गर्न थाल्यो राम्रो, यही नेपालमा गर्छु भन्यो भने नि अझ पताउँदैन। विदेशै गए मात्र राम्रो हुन्छ भन्ने तरिकाले आफन्तले पनि अरू अरूले नि विदेशै जाओस् भन्ने सोच्छन्। विदेश जाँदा कति दुःख पीडा हुन्छ भन्ने कुरो चाहिँ बुझ्दिँदैन। के भन्ने, आफ्नो ठाउँ त आफ्नो जस्तो हुँदैन भने बिरानो ठाउँमा कहाँ आफ्नो हुन्छ र। त्यही भएर दुःख पाएका हुन्। अब यो सरकारले यसो उसो गरेन भनेर हामीलाई चित्त दुखाइ पनि धेरै राख्नु छैन, किनभने यस्तो गरेन उस्तो गरेन भनेर दुःख पोख्दै गर्दा के मजा आयो त, गर्दै गर्दैन कहिले। भोलिको दिनमा रूपक बाँसुरी चाहिँ शासन सत्तामा पुगेको दिनमा सबलाई सम्मान, हौसला, प्रोत्साहन जे जे गर्छन् उनीहरूलाई अझ राम्रो काम चाहिँ गर्न तारिफ दिने क्या हामी, हौसला प्रोत्साहन सबै हामी मद्दत गर्छौँ, हेल्प गर्छौँ। मैले चाहिँ बुझेको छु देश भने के हो, जनता भने के हो बुझेको छु। अरूले त हामीलाई भेडा बाख्रा सम्झे, भेडा बाख्रा सम्झे। अब उनीहरू त लडे सुरक्षा 10-20 जना 50 जना पुलिस लिएर हिँड्छन्, कसैले मार्ला हान्ला गोद्ला भनेर। हाम्रो सुरक्षाको लागि कोही छ त? छ प्रहरी प्रशासन। घटना घटिसकेपछि त आउने हो नि, अगाडि त आउँदैन त। ठाउँ ठाउँमा छैन शान्ति सुरक्षा, दुःखै दुःख, गुनासै गुनासो। यही कारणले तपाईँको मान्छेहरू विदेशमा को लोभमा जान्छन्, विदेशमा गएर पैसा कमाएर ल्याउला, मिठो खाउँला, घर बनाउला, अथवा आफ्नो घर परिवारमा नयाँ छोराछोरीलाई लत्ता कपडा किनिदिउँला, अथवा तपाईँको श्रीमतीलाई पालौँला भनेर जान्छन्। उता जाँदाखेरि तपाईँको यता श्रीमती टाप पनि कसिसकेको समस्या आउँछ। अब श्रीमती उता गयो भने यता बुढो अर्कैसँग अर्को केटी लिएर हिँडिसकेको घटनाहरू नै आएर कति विकृत नै विकृति छ। अब के भन्ने, तपाईँको सुनायो भने 5 दिन 5 रात लाग्ला यहाँको यो नेपालको समस्याहरू। अब समाधान गर्नुपर्छ भने राज्यले सोचे हुन्थ्यो, हामीलाई सल्लाहकार बनायो भने हुन्थ्यो, हामी सिकाइदिन्थ्यौँ नि। कति ठाउँमा नेपाली गएर आर्थिक उन्नति प्रगति गरे हारे कोरिया जस्ता देशहरूमा त। अब हाम्रो यहाँ दक्ष जनशक्ति भने के हो, कसले कसको दिमाग कसरी चले, यो नेपालमा कसरी भूमिका निर्वाह गर्छन् राम्रो बन्नको लागि भन्ने मतलबै छैन। अब म कस्तो भने यो देशमा घटेका घटना छ नि सबै विकृति तपाईँहरूले मिडियामा हाल्नुहुन्छ नि, फलाना ठाउँमा मान्छे मार्यो, ढिस्काने ठाउँमा के गर्यो, चोर्यो, लुट्यो, ठग्यो, गुन्डागर्दी भयो, यस्तो गर्यो भनेर जेल परेका छन् नि। यस्ता यस्ता यो सबै समस्या मैले चाहिँ चाह्यो भने तपाईँको एक हप्ता बढीमा एक महिनामा न्यूनीकरण गरिदिन्छु पुरै, ल 100मा 99%। तर खोइ खोइ अब म भने भनेको छु, अब मैले आफूले सकेको त समाधान गर्दै गएको छु, बुझाउँदै गएको छु, चेतना दिएको छु, राज्यलाई मतलब छैन। त्यही भएर लोकतन्त्र गणतन्त्र नि ठिक भएन भनेर जनताहरू राजा चाहियो भन्छन्, राजा नि ठिक छैन भनेर फ्याले पहिला, यो हुँदा ठिक होला कि ऊ हुँदा ठिक होला भन्दा भन्दा हाम्रो हजुरबाउ मरे, बाबु मरे, अब हामी मरेर जान्छौँ, हाम्रो छोराछोरीले पनि त्यही भन्छ, बिजोगै बिजोग छ। अब यसको अन्त्य गर्न चाहिँ बिस्तारै बिस्तारै म नि अगाडि बढिरहेको छु। भोलिको दिनमा जनताहरूलाई चेतना दिइरहेको छु। त्यो चेतना सबैले बुझ्यो भने कसैलाई पनि रुन नपर्ने, सबैलाई खुसीको दिन ल्याउँछौँ। कोहीलाई विदेश गएर यस्तो यो देवराज जस्तो अल्पत्र परे ऊ परे भनेर सुन्न नपर्ने दिन बनाउँछौँ कि।
अहिले जसरी देवराज अल्पत्र परेका छन्, उनको लागि विदेश पठाउने संस्था कतिको जिम्मेवारी हुन्छ, अर्थात् उहाँ लगिसकेपछि काम लाउने कम्पनीले कतिको जिम्मेवारी लिनुपर्छ, भोलि त्यसको लागि न्यायिक लडाइँ कति
यो त सन्देश हो भने, यो जनचेतना हो। मैले भने नि अघि नै मैले भनिसकेँ, अघि नै मैले भनिसकेँ, तपाईँको जिम्मेवारी त 100% हुनु पर्यो भने, 100% हुन परेन भने त्यो व्यक्तिले कमाएर पठाएको चाहिँ खाने, अथवा उसलाई पठाउनु लाग्दा पैसा खाने, केही न केही पैसा त कहाँ हुन्छ नि त।
उदाहरण पात्र मात्रै हुन् उनी। अब भन्नु न।
फ्री भिसा फ्री टिकट भनेपछि आफ्नो छोराछोरी कसैले कुनै मेन पावरले पठाएको भए भोलि त्यहाँ समस्या पऱ्यो भए, दुःख पऱ्यो भए तुरुन्तको तुरुन्त हुन्थ्यो कि हुन्थेन? अथवा राज्यको व्यक्ति त्यस्तै अल्पत्र पऱ्यो भने तुरुन्तको तुरुन्त हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो।
हो, जिम्मेवारी त सबैको हुनुपर्छ। अब म किन यो बोलिरहेको छु, मेरो आवाज किन उठाइरहेको छु मैले? म एउटा व्यक्ति त जिम्मेवारी तरिकाले बोलिरहेको छु, उसलाई निकाल्नुपर्छ, उसलाई ल्याउनुपर्छ, उसलाई उद्धार गर्नुपर्छ। अल्पत्र परे सकेसम्म विदेश नगएकै भए हुन्थ्यो। हामीलाई त माया लाग्छ भने अब मेन पावरलाई लाग्नुपर्छ कि पर्दैन, पठाउनेलाई राज्यलाई लाग्नुपर्छ कि पर्दैन? मतलबै छैन कि कसैलाई मतलबै छैन। त्यो भनेको तपाईँको कलियुग भन्छन्, जहाँ पाप त्यहाँ फलिफाप भन्ने सोचे हो कि के हो? पापै पाप, पापै पाप, के नराम्रो पाप भने भ्रष्टाचार के नराम्रो आचारका मात्र काम गर्ने भए सुख शान्ति समृद्धि हुने तरिकाले अरूलाई बुझौँ, राम्रो गरौँ, भलो गरौँ। उसले गरेको कामबाट अथवा उसबाट कति फाइदा हुन्छ लेखाजोखा नै गरेनन् कि मतलब गरेनन्। अब हामीले जस्तो सहरमा बसेर पैसा कमाउँदै तरकारी किनेर चामल किनेर त खान्छौँ, तर त्यो चामल फल्न 6 महिना कसले कति दुःख गरेको किसानले, तरकारी फल्न कति दुःख गरेको छ भन्ने कुरो चाहिँ बुझ्न नखोजे क्या।
यो दुबईबाट दयनीय भिडियो सार्वजनिक भइसकेपछि तपाईँ जस्ता सामाजिक सञ्जालमा निकै सक्रिय सँगसँगै समाजसेवीको हैसियतले तपाईँको दायित्व र कर्तव्य के रहन्छ?
अब हाम्रो दायित्व भनेको खबरदारी हो, खबरदारी हो। एउटा खबरदारी उसलाई छिटोभन्दा छिटो एयरपोर्टको ढोकामा लिएर आउन पर्यो, झार्न पर्यो नेपालको। अर्को खबरदारी भनेको अब विदेश जाने जनताहरूलाई सन्देश, जाँदाखेरि बुझेर जाऊ, कुन मेन पावरबाट जाँदैछौ, कति पैसा हालेर जाँदैछौ, लिखित पैसा दियौ कि चेकबाट हाल्यौ कि खातामा पैसा हाल्यौ कि अथवा तिमीहरूले मौखिक दियौ कि, ती सबैहरू कुराहरू बुझ्न पर्यो, ती कुराहरू बुझ्न पर्यो।
रोक्नु, जनचेतना फैलाउनु पर्यो।
नभए हामीसँग छलफल गरेर जानु पर्यो विदेश जाने ताल परे। हामीलाई भन्ने हो भने कुन मेन पावरबाट जाँदैछ, ल यो मान्छे यो मेन पावरबाट जाँदैछ, टक्क भिडियो भन्छ, सामाजिक सञ्जालमा हालिदिन्छौँ, यसरी यो देशमा जाँदैछ, यति पैसा उसले कमाउने रे। भोलिको दिन समस्या परेपछि यसले भनेर थाहा हुन्थ्यो नि त। अब यहाँ त तपाईँको प्रमाण हुँदैन, अनि त्यसपछि यस्तो गर्यो उसले रे, उसले यस्तो गर्यो रे भनेर हामीले भन्न थाल्ने बित्तिकै हामीलाई न्याय दिन्छ हेर्नुहोस् कानुनले अथवा राज्यले अथवा त्यही मेन पावरले। त्यही भएर प्रमाण पुऱ्याएर हामी जानु पर्यो, कसलाई पैसा दियो, किन दिने, ती सबै कुराहरू त बुझ्न पर्यो नि त। कति ठगे खाने वैदेशिक यात्रामा जाँदाखेरि पैसा यत्तिकै मौखिक दिन्छन् हो, अनि यसरी ठगे गरेको छ। त्यही भएर जिम्मेवारी भनेको एउटा जनचेतना दियो, लिएर आउन पर्यो। अब हामी आजको आज अस्ति मैले अस्ति बोलेदेखिबाट मैले तुरुन्तै लिएर आउँछु नि त। अब म नरबहादुरमा मेरो मान्छे हो, अथवा तपाईँको न यो राज्यको हातमा अधिकार हुने तरिकाले म छु, न मेन पावरमा छु। मैले त दिने भनेको आवाजै दिने हो, बोल्नै दिने हो। अब अझ सक्ने भए तपाईँको ताल परे 2-4 लाख यहाँले पठाइदिनु पर्ने हो। अब अल्पत्रै अल्पत्र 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 छन्। आज यो एउटा घटना घट्यो नि अल्पत्र, भोलि अर्को अल्पत्र परे आउँछ। अनि मसँग त अब समुद्र होइन, समुद्रमा पानी पो जति झिके नि सिद्धिँदैन। 2 करोड त मैले समस्या गरेर सिद्धाइसक्यो। अब 4-5 करोड आउने भनेर मलाई ठिक्क त भएको छ, तर आइसकेको छैन। त्यही भएर बिस्तारै सबैको सहयोग त हामीले गर्नुपर्छ, गर्थ्यौँ पनि। मेरो जिम्मेवारी भनेको अहिलेलाई जनचेतना दिने हो। हस्, नमस्कार। अहिले मलाई अन्त जानु छ, ढिलो भइसक्यो, मैले टुङ्गेँ है। ल ल नमस्कार।
हस्।